तत्कालीन म के भन्न चाहन्छु भने तपाईँले सब यात्राको दिन तपाईँ र म एउटै गाडीमा थियो, हामी एयरपोर्ट सब यात्रा गएको थियो, 6वटा सब यात्रा होइन। तपाईँले धेरै नाराबाजी लाउनु भएको थियो, हामीले त्यहाँ समर्थन गरेँ। त्यो सब यात्रामा मैले पनि धेरै कराएँ, तपाईँले पनि कराउनु भयो, हामी रुए पनि हात पनि उठाएँ होइन। अब अहिले तपाईँले जसरी जति कुरा राख्नुभयो त्यो सेकेन्ड पार्ट मैले भनिसकेँ। अहिले तत्कालीन तपाईँले भन्नुभयो, सुरुमै भन्नुभएको थियो त्यहाँ आन्दोलन भएर त यहाँ नेताहरूले के कहाँ राखेको थियो अरे राखेको थियो, हामीले निकाल हान्छु भन्दा पनि अब गर्छु भन्दा त्यहाँ निकाल्न दिएन। त्यसको परिणाम आज जनताले फेरि भोगिरहेछ, देशले भोगिरहेछ होइन। अब जेन्जीको नाममा को कोले जेन्जी मान्ने? अब सुदनलाई मान्ने कि प्रवेशलाई मान्ने कि होइन, अर्को को विराजलाई मान्ने कि तपाईँलाई मान्ने कि एमालेलाई मान्ने कि काङ्ग्रेसलाई मान्ने कि माओवादीलाई मान्ने कि राजालाई मान्ने, कसलाई मान्ने? 70 जना युवाहरू, भर्खरको युवाहरू मैदानमा मरियो, घाइते भयो, 76 दिन 80 जना होइन, 100 देखि 1000 जना अहिले पनि अपाङ्ग छन्, घाइते छन् होइन। त्यसको जिम्मेवारी को? हिजो त्यही सुशीला कोइरालाले यो तिनवटा, सरी सुशीला कार्कीले तिनवटा नेताहरूलाई प्रचण्ड, केपी र सेरेलाई यिनीहरू यस्तो हो, उस्तो हो, त्यस्तो हो, यिनीहरूले देश बर्बाद पार्छ, यो गर्छ, त्यो गर्छ, यस्तो भनेर उहाँले मिडियामा धेरैचोटि बोल्नुभएको थियो। तर आज त्यही जेन्जीहरूले चाहिँ त्यही जेन्जीले युद्ध गरेर ज्यान बलिदान दिएर होइन उहाँ प्रधानमन्त्री भएपछि तत्कालीन कारवाही किन गरेन यो भ्रष्टहरूलाई? तपाईँ पनि लड्नु भएको छ राजाको आन्दोलनमा, म हेरिरहेको छु होइन, यहाँ धेरैजना लड्नु भएको छ। आज यो भ्रष्टहरूलाई किन कारवाही गर्न सकेन? र आज सुशीला कार्की, केपी, प्रचण्ड, सेरेले सिधै इन्डिया के रे के नेता रे हाम्रो नरेन्द्र मोदीले फोन गर्ने, नरेन्द्र मोदीले राति राति सुशीला कोइरालालाई फोन के अरे कार्कीलाई फोन गर्ने, अनि यिनीहरू राति राति भेटघाट कार्यक्रम गर्ने, अनि यिनीहरू पैसामा चलखेलमा फेरि बिक्ने। यही हो जेन्जीको आन्दोलन, जेन्जीले शहीद गरेको यही हो घोषणा, के अरे जेन्जीले ज्यान दिएको यही हो।
ल ल ल
मलाई तपाईँले अहिले जसरी बोल्नु यसको मलाई यहाँ सम्पूर्ण मिडिया सामु यसको समाधान हुनु पर्यो। यो तिनवटा जेन्जी तत्कालीन मैले चिने अनुसारले चाहिँ यो सुदन, यो तिनजना यिनीहरूलाई मिलाएर शान्तिपूर्वक यो जेन्जीको माग होइन, यो राज्यले यो जनताले चाहेको के छ त्यसले तुरुन्तै माग पुरा गर्नु पर्यो। तपाईँहरूले दबाब दिएर होइन के गरेर हुन्छ, सम्झौता गरेर हुन्छ, समझदारीमा लगेर हुन्छ, वार्ता गरेर हुन्छ, फेरि पनि आन्दोलन गराएर फेरि तपाईँहरू दाजुभाइ मनाउने जुटाउने, यही हो तपाईँको सिद्धान्त। म सबैलाई भन्न चाहन्छु।
एकछिन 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 एकछिन, तपाईँ सुन्नु न।
हस् त, हस् त, मैले यो तपाईँलाई भन्दा हस्, धन्यवाद।
ल, मैले यति कुराको जवाब दिइहालेँ, यसपछिको प्रश्न लास्टमा गरौँ है। अब खास भन्नुपर्दा सुदनहरू हामी सँगै थियौँ है, हिजो नि कुरा भएको थियो, अहिले पनि कुरा भएको थियो। परवेश भाइको रुम पार्टनर परवेश त बाहिर गएको भएर टिका भाइ यही छ होइन, मिराज भाइको हाम्रो कासिम भाइ सबैजना यही छन्। हाम्रो राष्ट्रिय जुन जेन्जी पार्टी भनेर बनाउनु भएको हाम्रो किरणजी अध्यक्ष यही हुनुहुन्छ होइन, हाम्रो कुशवाहा भाइहरू यही छन्, जति पनि जेन्जीहरू छन् एक छन्, कोही छुटेको छैन। यो चाहिँ 16 गतेको हाम्रो आन्दोलन किन गर्नु पर्यो भन्दा सुशीला कार्की र ओमप्रकाश अर्यालले चाहिँ हाम्रो माग पुरा नगरेको भएर चाहिँ हामीले विद्रोह गर्नु परेको। हामीलाई चाहिँ अझै फुटाउन, अझै मार्न मराउन कसैलाई रहर होइन। अझै राजीनामा दिनुहोस् कि गर्नुहोस् भन्ने हामी सम्मान गर्छौँ। यदि माग पुरा गरिदिनुहोस्, प्रत्यक्ष कार्य गरिदिनुहोस्। अझै हजुरहरूलाई हाई हाई गर्दै फुलमाला चढाएर होइन कहाँ कहाँ जय जयकार गर्दै हिँड्न पर्ने हो, झापदै दार्चुलासम्म हिँड्छौँ। यति सक्नुहुन्न भने 4 दिनभित्र राजीनामा दिनुहोस्, नभए तपाईँलाई पनि भगाएर हामी आउँछौँ या हाम्रो ठाउँमा अरू कोही आओस्, त्यसले पनि गरोस्। फेरि 13 दिनभित्र हामी सम्पूर्ण हत्यारालाई कारवाही गर्छौँ, भ्रष्टाचारको छानबिन गर्छौँ। 13 दिनभित्र बाचा भयो है, 13 दिनभित्र हामीले यो सम्पूर्ण भ्रष्टाचारको छानबिन गरेर संविधान संशोधन गरेर प्रदेश सभा राष्ट्रिय सभा खारेज गरेर प्रत्यक्ष निर्वाचन कार्यकारी घोषणा गर्छौँ। एक कार्तिक महिनाभित्र गर्छौँ। बाचा भयो, जेनजी एक छौँ, जेनजी एक हुनुहोला। धन्यवाद।